मनले मैले उपचार गर्न सुरु गरेको छु। यस्तै सहयोग अझ आउला भन्ने आशा छ।
सहयोग गरिदिनुहोस्, मेरो ड्याडीलाई सन्चो हुनलाई चाँडै।
दर्शकहरू नमस्कार। सर्वप्रथम त तपाईहरूलाई हार्दिक सम्मानसहित धन्यवाद। हामीले उठाएका ओझेलका खबरहरू सुनेर मात्र होइन, दुःख पीडामा छटपटाइरहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि साथ दिनुभएको छ, मन दिनुभएको छ अनि धन दिनुभएको छ। अन्य ठाउँमा जस्तै बुटोल सैना मैनामा बस्ने मदन परियारको भिडियो हामीले तपाईहरू माझमा जोडेसँगै मन खोलेर साथ दिनुहुने तपाईहरू सम्पूर्णप्रति हामी नमन गर्न चाहन्छौँ।
सन्चो हुन्छ चाँडै भन्नुभएको छ।
एउटा दुर्घटनाले परिवारकै बिचल्ली बनायो। पहिले यसरी रोएकी मात्र होइन, तपाई हामी सबैलाई रुवाएकी यी नानीको मुहारमा यस्तो खुसी भर्न सकेकोमा हामी यसको सम्पूर्ण जस हजुरहरूको मिठो साथ र सहयोगलाई दिन चाहन्छौँ। कुन स्कुल रे नानीले पढ्ने?
रूपन्देही मोडर्न इङ्ग्लिस एकाडेमीमा।
अहिले त भर्खर भर्खर रिजल्ट पनि आयो फाइनल, होइन? फेल भयो अरे नि त है?
होइन, पास भएको।
मैले त फेल भएको भन्ने सुनेको थिएँ।
होइन,
पास भयो? खै त मिठाई हामीलाई नदिने? छुचो रहेछ क्या।
अहिले दिन्छु।
हो ल, सबै हाम्रो हेर्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी पठाइदिने?
मैले मिठाई पठाउन सक्दैन, सबैलाई मिस गरेको छु।
ए हो ल, thank you है। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म फेरि एकपटक मदन परियारको निवासमा आइपुगेको छु। केही समय अगाडि मैले उहाँको दर्दनाक जीवन कहानी तपाईहरू माझमा जोडेको थिएँ र अत्यधिक दर्शकहरूले उक्त भिडियो हेर्नु पनि भएको थियो र त्यो सँगै सहयोगी मनकारी नेपाली तपाईहरूले पठाएको रकम म आज उहाँहरूलाई हस्तान्तरण गर्न आइरहेको छु भने उहाँहरूलाई डाइरेक्ट खातामा र सम्पर्क गरी विभिन्न रेमिट्यान्सको माध्यमबाट पठाइ पनि सक्नुभएको छ। को कसले कसरी पठाउनु भयो भन्ने कुरा पनि आज म तपाईँहरूलाई जानकारी पनि गराउँदैछु। त्यही नै आजको यो भिडियोको उद्देश्य हो। जसले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै कुरा त जोड्नै पर्यो। हामी आयौँ, नानीले सबैलाई रुवायो भन्ने कुरा आइरहेछ है। अब फेरि रुवाउने हो त?
नै।
अब त खुसी छ नि होइन? अब बाबालाई अलिकति उपचार गर्नलाई सबैले साथ दिनुभयो होइन? पैसा त पठाउनु भएको छ, पैसा भन्दा पनि सबैभन्दा ठुलो कुरो माया है। तिमीले आफ्नो बाबालाई मम्मीलाई जति माया गर्छ नि त्यस्तै माया गर्ने हुनुहुँदो रहेछ नि है संसारभरि। फोन गरिरहनु भएको छ नि है?
गर्नुभएको छ,
तिमीसँग पनि कुरा गर्नुहुन्छ?
गर्नुहुन्छ।
के भन्नुहुन्छ नि?
नरोइकन बस, मम्मी ड्याडीको ख्याल गर, हामीले पैसा पठाइदिन्छौँ भन्नुहुन्छ।
त्यस्तो भन्नुभयो है। त्यसो भन्दा कस्तो लाग्यो नि?
खुसी लाग्यो।
खुसी लाग्यो है अवश्य पनि। अब धेरैले साथ दिनुभएको छ, हजुरलाई चाहिँ कस्तो लागेको छ?
मलाई खुसी लाग्छ। सहयोग गर्नुभयो, अझै गर्दै हुनुहुन्छ, खुसी छु।
हजुरलाई
धेरै खुसी लागेको छ। अहिले पहिलाको अवस्थाभन्दा अहिले खुसी भएछ मन, खुसी लागेको छ। देश विदेश हुनुभएका दिदीबहिनी दाजुभाइ सबैलाई धन्यवाद दिन चाहन्छु।
अब एउटा सहयोग रकम झन्डै अब मसँग यहाँ केही रकम छ भने तपाईँहरूलाई पठाएको र यो सहयोग गर्दा झन्डै झन्डै लगभग 6 लाख जति अहिले हजुरहरूलाई आइसकेको छ होइन, र आउने क्रम पनि जारी छ। विभिन्न देशहरूमा मदन परियार उपचार को लागि भनेर सहयोग अभियान नै चलाउनु भएका पनि खबरहरू आइरहेका छन् होइन। अझै पनि सहयोग सङ्कलन हुँदैछ। यो सहयोगको कुरा एकतिर छ र प्रत्यक्ष तपाईँहरूसँग कुरा गरेर पनि होइन सुख दुःख बाँड्ने अर्थात् सम्झाउने तरिकाले पनि धेरै फोन आएका छन्, पक्कै पनि के भन्नुहुन्छ?
नरुनु, ख्याल गर्नु श्रीमानको, हजुरको पनि ख्याल गर्नु भन्दै हुनुहुन्छ। सबैले फोन गर्नुहुन्छ देश विदेशबाट, नेपालबाट पनि फोन गरिराख्नु भएको छ, सम्झाउनु भयो, यस्तो रुन हुन्न, ठिक हुन्छ भन्नुभएको छ।
राम्रो लागेछ।
कुरा गर्नुहुन्छ कि गर्नुहुन्न बाबुसँग चाहिँ?
गर्नुहुन्छ।
अनि बाबालाई
मलाई पनि धेरै खुसी लागेको छ, छोराको चाहिँ उपचार हुँदैछ होला, निको होला भन्ने आशा, ठुलो आशा छ। सहयोग पनि आउँदैछ, धेरै खुसी लागेको छ।
अब हजुरको पनि समस्या छ है, हजुरको त उपचार अब हुँदैन नै भन्ने कुरो छ।
उमेर पनि गइसक्यो, मलाई भन्दा छोरीको आवश्यक छ कर, मेरो त उमेर पनि गइसक्यो, 6-7 वर्ष भइसक्यो, मेरो उपचार त अब नगरे पनि पुग्छ, छोराले त गर्नै पर्छ जसरी पनि। मेरो त उमेर गइसक्यो अब।
अब उपचारको कुरा गर्नु पर्दाखेरि अहिले पनि उपचार त जारी छ होइन, थेरापी गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, के छ प्रक्रिया अहिले?
अहिले मुर्गियामा काठमाडौँबाट फोन गर्नुभयो। काठमाडौँबाट फोन गरेर एकजना बहिनीले त्यहाँ लैजानुहोस् मुर्गियामा छ भन्नुभयो। उहाँले फोन गरेर अहिले त्यहीँ मुर्गियामा लैराखेका छौँ।
के रहेछ बुटोलमा गर्दा र यहाँ गर्दाखेरि अलिकति केही सस्तो रहेछ?
हजुर, बुटोलभन्दा यहाँ सस्तो छ।
एउटा त सस्तो पनि भयो, अर्को कुरा फेरि दूरीको हिसाबले पनि अलिकति फेरि ल्याउन लैजानलाई नि सजिलो भयो नि होइन?
हजुर।
कति जति खर्च हुने रहेछ ठ्याक्कै भन्नुपर्दा?
लगभग 500
कति घन्टाको?
टाइमको लगभग 4 घन्टा।
4 घन्टाको 500। र अब अलिकति सहयोग सङ्कलन भएसँगै उपचार पनि अब त म निरन्तर गर्न सक्छु भन्ने आँट त आउनु थाल्यो नि होइन?
हजुर, पैसा भए त हटाउने, पैसा नभए के हटाउने।
र अहिले सबैले साथ दिँदाखेरि अब आँट पनि आउन थालेको छ, दिँदै हुनुहुन्छ होइन?
हजुर, सहयोग गर्नुभएको छ। मैले उपचार गर्न सुरु गरेको छु। यतै सहयोग अझ आउला भन्ने आशा छ।
हामीलाई पनि एकदम आशा छ र विश्वास पनि गरेका थियौँ र त्यो विश्वासलाई पुरा पनि गर्नुभएको छ मनकारी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले। एकदमै हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि हामीले यो भिडियो निर्माण गरेसँगै होइन नानीले बाबुले पढ्ने स्कुलतिर पनि पक्कै पनि थाहा पाउनुभयो होला, त्यसपछि केही कुराहरू गर्नुभएको छ स्कुलतर्फबाट?
हजुर, गर्नुभएको थियो, सरले गर्नुभएको थियो। 2-2 वर्षसम्म मैले हेरेँ, फिस बुझाएको थिएन। अहिले सर र छोरालाई अब 10मा जाने हो, दुईवटा छोराछोरी म पढाउन सक्दिनँ, नानीलाई हाई स्कुलमा राखिदिने, म सक्दिनँ बोर्डिङमा पढाउन भनेको 50% छुट गरिदिन्छु भन्नुभयो प्रिन्सिपल सरले। त्यसपछि फेरि अब छोरालाई फेरि होस्टेल राखेको अब लाग्छ 1 लाखभन्दा धेरै लाग्छ होला, त्यही भन्नुभयो। अस्ति गएर सोधेको, यहाँ फेरि उही पौदी अमराई मावल हो उहाँको, यहीँ बुद्धनगरमा हुनुहुन्छ छत्र कार्की। उहाँले भन्नुभयो मैले मेरी छोरी जस्तै हो, मैले मावलीको मामा घरको तर्फबाट, मेरो मामा घर उतै भएको भएर मैले नानीलाई पढाउँछु, मेरी छोरी र यो नानी फरक छैन, मैले 10सम्म नानीलाई पढाइदिन्छु भन्नुभएको छ।
ए लगभग अब नानीको पढाइको जिम्मा उहाँले लिनुभयो होइन, उहाँलाई पनि फेरि मैले नचिने पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै सहयोगीहरूको आवश्यकता छ होइन। र अब नानीको पनि अब लगभग पढाइको टेन्सन रहेन, बाबुको चाहिँ के हुँदैछ?
बाबुको एकै ठाउँ नानी बाबुलाई नानीलाई ननिकाल्नुहोस्, बाबुको मैले डिस्काउन्ट गराउँछु, बाबुको पनि नानीको पनि पछि पछि मैले गर्छु भन्नुभएको थियो। अब मैले पढाउनको अब जता अब मैले फेरि 10सम्म मैले पढाउँछु भन्नुभयो। त्यसपछि मैले यतै चाहिँ लेखाइदिएको नाम, यतै लेखाइदिनु भयो उहाँले।
कुन स्कुल रे नानीले पढ्ने
रूपन्देही मोडर्न इङ्ग्लिस एकाडेमीमा।
है? अहिले त भर्खर भर्खर रिजल्ट पनि आयो फाइनल होइन?
फेल भयो अरे नि त है?
होइन, पास भएको।
मैले त फेल भएको भन्ने सुनेको थिएँ।
होइन,
पास भयो? खै त मिठाई हामीलाई नदिने? छुचो रहेछ क्या।
अहिले दिन्छु।
हो ल, सबै हाम्रो हेर्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी पठाइदिने?
मैले मिठाई पठाउन सक्दैन, सबैलाई मिस गरेको छु।
ए हो, ल thank you है। र दर्शकहरू, हामीले अघिल्लो भिडियोमा उहाँहरूको सम्पूर्ण कथा व्यथा जोडिसकेका छौँ र आज हामीले उहाँहरूलाई विशेष गरेर सहयोग हस्तान्तरण गर्न मात्रै भनेर आएका छौँ र अलिकति थोरै कुरा जोडी पनि सकेका छौँ। अब हामी सहयोग हस्तान्तरण गर्छौँ र समग्रमा झन्डै 6 लाख बराबर रुपियाँ उहाँहरूलाई सहयोग सङ्कलन भइसकेको छ र सहयोग सङ्कलन हुने कार्य अझै पनि जारी छ। तपाईँहरू पनि सहयोग गर्नबाट छुट्नु भएको छ भने सहयोग गर्न सक्नुहुनेछ, अपिल पनि गर्न चाहन्छु। र यो भिडियोमा पनि उहाँहरूको खाता नम्बर र सम्पर्क नम्बर अवश्य पनि हामी राखिदिनेछौँ। र जो जसले सहयोग गर्नुभएको छ म उहाँहरूको नाम मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्थात् हजुरहरूको नाम म लिन गइरहेको छु। हामीले मदन परियारसँगको पहिलो कुराकानी गर्दै गर्दा रु 5000 हस्तान्तरण गरेका थियौँ र उक्त रकम गोमा देवी शर्मा लगायत अन्य दिदीहरू मिलेर पठाउनु भएको थियो र यो भिडियो निर्माण भइसकेपछि उहाँहरूले फेरि हामीलाई रु 50,000 मदन परियारको लागि भनेर पठाउनु भएको छ। र दिदीहरू हुनुहुन्छ गोमा देवी शर्मा, त्यसै गरी समला राई, सीता बस्नेत, राधा गुरुङ, कान्ता गुरुङ, सिन्धु सिलवाल, राधा गुरुङ, त्यसै गरी शान्ता दिदी सँग सपाटिका गुरुङ, देवी गुरुङ, सुन्दरी गुरुङ, भीमा गुरुङ, नन्दमाया गुरुङ, विष्णु गुरुङ र निमा गुरुङ हुनुहुन्छ। उहाँहरूले हामीलाई अन्य ठाउँमा पनि यसै गरी साथ दिँदै आउनुभएको छ। हाम्रो तर्फबाट सम्पूर्ण दिदीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान दक्षिण कोरिया शाखाका अध्यक्ष जितन भाइ श्रेष्ठ अर्थात् मेरो सानैदेखिको मित्र पनि हुनुहुन्छ। उहाँ लगायत प्रतिष्ठानका पदाधिकारी तथा अन्य सदस्यहरू मिलेर रु 40,700 रुपियाँ पठाउनु भएको छ। रकम पठाउने साथीहरू हुनुहुन्छ अध्यक्ष जितन भाइ श्रेष्ठ, त्यसै गरी सुमन चापागाई, दिपेन्द्र काला मगर, ललित गिरी, घनश्याम गिरी, टिका पौडेल, विष्णु पाण्डे, एसबी राणा मगर, आरके पौडेल, भीम काउचा मगर, जनक पन्त, कस्तुब गैरे, मनोज चापागाई, बिरु कार्की, कर्साङ तामाङ, सुरज केसी, रमिला गौतम र मुनाराज सुनुवार हुनुहुन्छ। त्यसै गरी हामीलाई अन्य ठाउँमा पनि साथ दिँदै आउनुभएको छविलाल राई हुनुहुन्छ, हाल हङकङमा बस्नुहुन्छ, बेलबारी मोरङ नेपाल घर हो भने रु 12,000 उहाँले सहयोग गर्नुभएको छ। आङकामी शेर्पा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, सोलुखुम्बु सल्लेरी उहाँको नेपाल घर हो भने काठमाडौँ मिन भवनमा पनि उहाँको बसाइरहेको छ, 15,000 उहाँले पठाउनु भएको छ। त्यसै गरी धनेश्वर अर्याल महेन्द्रको माध्यमबाट 47,966 रुपियाँ आएको छ साउदी अरबबाट र धनेश्वर अर्याल महेन्द्र, त्यसै गरी सरस्वती गैरी, रामु अर्याल, हरि अर्याल, विष्णु जीसी, कृष्ण विक, अश्विन जीसी, त्यसै गरी ईश्वरी अर्याल, दीपक सुवेदी, ध्रुव सापकोटा, प्रकाश केसी र भीम खाती मिलेर उक्त रकम पठाउनु भएको हो। त्यसै गरी मिना अर्याल काउले उहाँको घर हो भने हाल बुटोलमा बस्नुहुन्छ, उहाँले पनि 1000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी लक्ष्मी अर्याल घिमिरे हुनुहुन्छ, हाल लन्डनमा बस्नुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मनबहादुर राणा अर्माचौरको हुनुहुन्छ, उहाँले 4,000 रुपियाँ पठाउनु भएको छ भने नारायण अर्यालले सङ्कलन गरी जम्मा 1,56,242 रुपियाँ पठाउनु भएको छ। दर्शकहरू, हामीले यो रकम मदन परियारको परिवारलाई पठाउने मनकारी नेपालीहरूको नाम बताइरहेका छौँ यति बेला। र त्यसै गरी हुनुहुन्छ ईश्वरी केसी हुनुहुन्छ पौधे अमराईको, उहाँले 5,000 पठाउनु भएको छ। त्यसै गरी तेजेन्द्र केसी हुनुहुन्छ, पौधे अमराईकै हुनुहुन्छ, 2,500 पठाउनु भएको छ। किरण गिरी पौधे अमराईकै हुनुहुन्छ, शिवालय पौधे अमराई शिवालयको हुनुहुन्छ, 3,500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी नाम यहाँ नपताउने शर्तमा हुनुहुन्छ बुटोलबाट 5,005 रुपियाँ। त्यसै गरी हेम कोइराला हुनुहुन्छ, झापा नेपाल घर हो भने युएसमा हुनुहुन्छ उहाँ र उहाँले 10,664 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी चन्द्रध्वज लावती इलामबाट हुनुहुन्छ, उहाँले चाहिँ 5,480 रुपियाँ। दिलबहादुर सुनार हुनुहुन्छ बुटोलबाट 10,020 रुपियाँ। त्यसै गरी शक्ति पौडेल युकेबाट हुनुहुन्छ, कञ्चना गाउँपालिका नेपाल हो उहाँको घर भने उहाँले 25,000 रुपियाँ। त्यसै गरी अमृता सुवेदी हुनुहुन्छ कञ्चना गाउँपालिका, उहाँले 5,000 रुपियाँ। झलक केसी हुनुहुन्छ छपिया रूपन्देहीबाट 10,000 रुपियाँ। त्यसै गरी आयुषा सुनार हुनुहुन्छ कोहलपुरबाट, उहाँले 6,500 रुपियाँ। त्यसै गरी विश्वकर्मा समूह बुद्धनगरबाट 5,000 15 रुपियाँ। त्यसै गरी हुनुहुन्छ नवराज जीसी लन्डनबाट 10,000 रुपियाँ, अम्बिका गुरुङ पोखरा कास्कीबाट 10,000 रुपियाँ, सञ्जय दर्नाल रूपन्देहीबाट 5,000 रुपियाँ, सन्दीप थापा मगर हुनुहुन्छ रूपन्देही सैना महिना 5बाट 5,055 रुपियाँ, दीपक परियार हुनुहुन्छ सैना महिना सिमहीबाट 5,000 रुपियाँ, सागर श्रेष्ठ, आशिष मगर, नन्दबहादुर पोखरेल, त्यसै गरी अली हसन, अमृत पौडेल हुनुहुन्छ उहाँ बुटोलबाट 15,000 रुपियाँ, माया परियार, कृष्ण परियार गुल्मीबाट 5,000 रुपियाँ, त्यसै गरी जुद्धराज गिरी हुनुहुन्छ र बाबुराम गिरी हुनुहुन्छ गुल्मी पौदी अमराईबाटै 5,050 रुपियाँ। 72,600 रुपियाँ पठाउनु भएको छ साउदी अरबबाट भरत शाही, ओमलाल भण्डारी, भुवन शाही, ज्ञानबहादुर विक, रामबहादुर थामी र नवीन लिम्बू हुनुहुन्छ। जोर्डनबाट पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर 19,300 रुपियाँ पठाउनु भएको छ र प्रशान्त, मदन, देउमान, सुरेश, आसमान, मोहम्मद, विष्णु, परवीन, जनक, कृष्ण, आकाश, सेउल, जीवन, सुरेश, सुमिन, दिनेश, मोहम्मद, मसुद, बालकुमार, रोशन, हरि, विजया, हरि, आकाश, प्रेम, कर्म, मस्लिम, एम, लीला, शान्त, अमृत, चेत, राम, सुजन, सुमन, नजिर, विशाल, जीवन, सुशील, दिलसाद, अगोरन, अमन, मनोज, सबीर, लोकबहादुर, रिजा, सुनिल, नवीन, धनचन्द्र, दिनेश, जीवन, मनबहादुर, रिकास, सेडुलो, अपनी, अग्नि, पासाङ शेर्पा, दीपक, शम्भु र एमडी हुनुहुन्छ। त्यसै गरी दिदीबहिनीहरू हुनुहुन्छ दीप मगर, सिर्जना, तीर्थमाया, अमिता, गोमा, मन्दिरा, बासना, निशा, मिना, अञ्जना, निर्मला, उषा, सिर्जना, ऋतु, मेनुका, विमला, निशा लामा, त्यसै गरी रश्मिता, गीता, यशोदा गिरी, डोल्मा, सन्नानी, सानु, विनिता, मिरा, कमला, अस्मिता, विष्णु, गीता अधिकारी, पासाङ, फुलमाया, मुना, दिपा, मनकुमारी, त्यसै गरी यशोदा तामाङ हुनुहुन्छ। त्यसै गरी रामापुर मावि कक्षा 12 का विद्यार्थीहरूले रु 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। सुलोचना ग्यावाली 500, जीवन भट्टराई 500, अर्जुन पौडेल 1000, सुरज भूषाल 1000, सीता ग्यावाली 500, दुर्गा भण्डारी 1000, गायत्री स्टेसनरी 500, मोहन थापा 500, ओम सिद्धार्थ कन्सल्टेन्सी 500, विष्णु अधिकारी 500, रुद्रप्रसाद नेउपाने 500, सरला अधिकारी 500, दीपक अधिकारी 500, गोविन्द ग्यावाली 500, विशाल रावत 100, स्वरूपन्थी 100, देवेन्द्र बानिया 300, रामनारायण चौधरी 500, पुष्पराज अधिकारी 500 र मनकुमारी राई 500। त्यसै गरी बुद्धनगर मगर समाज सैना महिना 5 बुद्धनगरबाट 10,500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मुना गुरुङ, मिना थापा, जुद्ध थापा डम्बर हुनुहुन्छ, हङकङमा उहाँहरू बस्नुहुन्छ भने सैना महिना 1 रूपन्देही उहाँहरूको घर हो र 21,000 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। त्यसै गरी 41,000 रुपियाँ प्रकाश अर्यालको संयोजकत्वमा अस्ट्रेलियाबाट आएको छ र यो रकम प्रकाश अर्याल, त्यसै गरी रमेश मरासनी, सुभाष घिमिरे, विष्णु पैयानी मिलेर पठाउनु भएको छ। त्यसै गरी जापानबाट पनि धनेश्वर अर्यालको संयोजकत्वमा 44,000 रुपियाँ आएको छ र यो रकम धनेश्वर अर्याल, चिन्तामणि भण्डारी, हरि अर्याल, प्रकाश खरेल, चुडामणि अर्याल, सीता अर्याल घिमिरे, त्यसै गरी डिलाराम गौतम, त्यसै गरी हरि जीसी मिलेर पठाउनु भएको हो। त्यसै गरी हरिप्रसाद अर्याल मार्फत पनि 8,276 रुपियाँ आएको छ। उहाँहरू बहराइनबाट 3 जनाले पठाउनु भएको छ। हरिप्रसाद अर्याल आफै हुनुहुन्छ, तारापति खरेल हुनुहुन्छ र सोनी युभेल हुनुहुन्छ। र दर्शकहरू सहयोग रकम पठाउने अन्य हुनुहुन्छ विष्णु कुमार गिरी हुनुहुन्छ, पौदी अमराई 5,500 हाल जापानमा हुनुहुन्छ। त्यसै गरी झापाबाट पठाउनु भएको छ रिता राईले 5,500 रुपियाँ। त्यसै गरी साधुराम सुनार हुनुहुन्छ कोहलपुरबाट 6,500 रुपियाँ। त्यसै गरी शरणध्वज लावती हुनुहुन्छ कतारबाट 5,470 रुपियाँ। र दर्शकहरू रकम सङ्कलनको काम र सहयोगको काम अझै पनि जारी रहेको जानकारी प्राप्त गरिरहेका छौँ। काठमाडौँमा पनि झन्डै 3 लाख रुपियाँ जम्मा भइसकेको छ र केही समयपछि उक्त रकम पनि मदन परियारको परिवारसम्म पुर्याउने प्रयत्नमा हामी लागिरहेका छौँ।